मुभी चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो लाग्यो।
मलाई तिमी अरूभन्दा डिफ्रेन्ट लाग्छौ।
एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन पर्यो।
मलाई मुभी एकदमै राम्रो लाग्यो। Like, it's a goddamn good movie.
म चाहिँ यो सिनमा चाहिँ दुई तिनवटा सिनमा चाहिँ म लिटरली रोएको। अनि त्यसमा चाहिँ अब यो मुभी चाहिँ मलाई किन मन परेको भन्दाखेरि लाइक सिनको डिस्क्राइब गर्नुपर्दा अब केटाले त्यो जुन अट्याचमेन्ट देखाउँछ नि, त्यो कारणले गर्दा रोएको, म रोएँ।
स्पेसली जब चाहिँ हिरोइनलाई आफै रियलाइज हुन्छ नि आफ्नो वर्थ, अनि मैले पनि स्ट्यान्ड लिनुपर्छ भनेर जुन चाहिँ त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
मलाई मनपर्छ ईशा।
त्यो मुभीमा एउटा मेसेज पठाइरहेको थियो, you deserve to be heard, valued and respected. अनि त्यो चाहिँ नि मैले एकदमै राम्रो लाग्यो। त्यो एकदमै ट्रु हो अनि त्यो सबले सुन्नुपर्छ, स्पेसली वुमेनहरूको लागि। त्यो थ्री कन्सेप्टहरू भेरी ट्रु हो।
कस्तो भन्दाखेरि अब हाम्रो सोसाइटीमा टु फेसेस हुन्छ क्या मान्छेहरू, एउटा चाहिँ बाहिर देखाउने होइन, एउटा चाहिँ इन्टरनल हुन्छ। अनि सोसाइटीहरूले चाहिँ बाहिर चाहिँ एकदमै आफूलाई ढोङ्गी टाइपले प्रेजेन्ट गरेर हुन्छ नि त होइन। अनि उसको भित्रै घरमा चाहिँ कति ह्युमन्सहरू, कति केटी मान्छेहरू चाहिँ पीडित हुन्छ। जस्तै लाइक आजको मुभीको सिनमै देख्नुभयो नि, ऊ प्रोफेसर रे केटाको बाउ, तर बुढी चाहिँ अलरेडी पीडित क्या, बुढीलाई अनपढ गवार भनिरहेको थियो। भनेपछि हामी केटीहरू चाहिँ आफूले आफूलाई त्यो एकदम भर्जिन, त्यो कुमारी भनेर प्रुभ गरिराख्नु पर्दैन क्या, you're already होइन। अनि केटीहरू चाहिँ एकदम डोमिनेटिङ भइरहेको हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ यस्तो मजाले प्रेजेन्ट गराए मुभीले, त्यो कुरा चाहिँ मलाई अति नै मन पर्यो।
I think movie has lot of aspect to offer. कति धेरै कुरा छ मुभीमा, लभ स्टोरी पनि छ, सोसाइटीको जजमेन्ट्सको बारेमा जुन चाहिँ हाम्रो रियल सोसाइटीमा भइराख्ने कुराहरू पनि छ। अनि mostly as a girl I think women इम्पावरमेन्टको बारेमा पनि छ, केटीहरूले चाहिँ कसरी आफ्नो वर्थ थाहा हुनुपर्छ त्यो पनि छ। अनि as a partner I think हामीले कति सपोर्ट चाहिन्छ त्यो पनि I think मुभीले भन्छ। एकदमै राम्रो।
त्यस्तै जे पाइ त्यही भन्यो यार।
के म त मलाई जोसुकैले जेसुकै भनोस्।
जो पनि आएर जे पनि भन्नु पाउँछ तिमीलाई।
हरेकले हेर्नै पर्छ, स्पेसली वुमन्सहरूले के, जो केटाहरूले चाहिँ अब हामीलाई एकदमै, केटाहरूले चाहिँ स्पेसली जज गरिरहेको हुन्छ नि केटीहरूलाई होइन। अब उनीहरूलाई राइट चाहिँ छैन नि त हामीलाई जज गर्ने, लाइक यो केटी चाहिँ यस्तो कुल घरानाबाट आएको, अरू यो केटी चाहिँ यो कुरा मात्र डिजर्भ गर्छ, अरू यो केटी चाहिँ यस्तो ब्याकग्राउन्डबाट आएको भनेर कसैले हामीलाई जज गर्नु पनि कुनै जरुरी नै छैन। सो हरेक वुमन्सले चाहिँ मलाई चाहिँ यो मुभी चाहिँ कुनै पनि हालतमा हेर्नु भन्छु र हेर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ। ढासाङ ढुसुङ मन पराउनेहरूले चाहिँ नहेर्दा हुन्छ, तर नलेजेबल र त्यस्तो कुराहरूलाई चाहिँ केटाले पनि हेर्नुपर्छ, केटीले पनि, किन केटालाई पनि थाहा होस् कि हामी चाहिँ के हो, केटीको भ्यालु चाहिँ सोसाइटीमा के छ, एउटा वर्ल्डमा के छ भनेर केटाले हेरोस् र केटीहरूले चाहिँ आफ्नो भ्यालु के छ त सोसाइटी वर्ल्डमा होइन, एउटा कम्युनिटीमा भनेर त्यसो कारणले गर्नको लागि पनि यो मुभी चाहिँ हेर्नै पर्छ।
के भन्यो अरे भर्खर?
Out of 10, I'll give it a solid 11.
I would rate it a 9, 9.5 out of 10. I thought it was phenomenal.
Out of 10मा म 8। मलाई चाहिँ लिटरली एकदमै मन पर्यो। मैले नेपाली मुभी म हतपत हेर्दा पनि हेर्दैन, मलाई नेपाली मुभी खासै त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन। म दर्पण छाया मलाई कुनै जमानामा एकदमै मन परेको मुभी थियो, त्यसपछि चाहिँ म रोएको भनेको चाहिँ then after यही मुभीमा।
QFX, I think film भन्ने बित्तिकै QFX नै हो होइन, एकदम राम्रो लाग्यो, एकदमै comfortable, overall nice.
Very good, very smooth. I enjoyed the movie. बस्दाखेरि आनन्द भयो, मुभी रमाइलो लाग्यो, टाइम भेरी गुड भयो।
सरसफाइ एकदमै राम्रो, अनि तपाईँहरूको त्यो के भन्छ वेलकमिङहरू हुन्छ नि, welcome गर्नेहरू एकदम मन पऱ्यो अहिले चाहिँ मलाई। अरू हलमा भन्दा यसमा राम्रो लाग्छ क्युएफएक्समा चाहिँ।